Motivation Nepal presents Turning Point, the point towards success.
This program is association with Prashnapatra.com, supported by NLG Insurance, production partner Balkumari Nist College, media partner TV Today, Thaha Sanchar Network and Fopi. होइन, यहाँ के हुँदैछ? परीक्षाको तयारीको लागि ओल्ड is gold हेर्दैछु। यहाँ सञ्चिता चाहिँ के गर्दै हो?
म त इन्टरनेसनल टेस्ट प्रिपरेसन गर्दैछु।
यो साथी चाहिँ के गरिरहेछन् यहाँ? म त कुन कलेज पढ्ने भनेर खोज्दैछु। Happily welcome to Prashnapatra.com. Career counseling, aptitude test, interview preparation, Lok Sewa questions, general knowledge, buy and sell second hand book, find best tutor, educational news and notification. Please visit www.prashnapatra.com.
NLG घर सुरक्षा बीमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौँ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आगलागी या अन्य कारणवश हुने जोखिमबाट घर र घरमा भएको सम्पत्तिलाई सुरक्षित गरौँ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीको लागि फोन नम्बर 4418113 4006625। NLG insurance company limited.
वायरलेसको network बनाएर गाउँ गाउँमा इन्टरनेट लैजान्छु भन्दाखेरि कुनै पनि टेलिकम्युनिकेसन इन्जिनियरहरूले पत्याउँदै पत्याएन। जिन्दगीलाई चाहिँ मैले के भन्छु भने बाढीमा परेको मुढो बग्दै जाँदाखेरि अनेक ठाउँमा ठोक्किने, अल्झिने, घुम्दै घुम्दै अगाडि बढ्छ। यो के हुन्छ भन्ने थाहा हुँदैन। जिन्दगीमा केही गर्नु मन छ तर पुगेन, आइडिया पनि छैन भनेदेखि आइडिया छैन भने नडराउनुहोस्, तर जबरजस्ती गर्नु।
Motivation Nepal presents Turning Point, the point towards success.
यदि भरोसा भगवानमा छ भने तकदिरमा जे लेखिएको छ त्यही पाउनुहुन्छ। यदि भरोसा आफैमा छ भने जे तपाईँ चाहनुहुन्छ भगवानले त्यही लेख्नेछन्। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। यो कार्यक्रम टर्निङ पोइन्ट र टर्निङ पोइन्टको साथमा उपस्थित छु म सिमोन नेउपाने। टर्निङ पोइन्ट एउटा यस्तो पोइन्ट हो जहाँबाट जीवन बदलिन्छ। टर्निङ पोइन्ट यो तपाईँको जीवनको टर्निङ पोइन्ट, मेरो जीवनको टर्निङ पोइन्ट, हामी सबैको जीवनको टर्निङ पोइन्ट, जुन टर्निङबाट जीवनको रङ बदलिन्छ। टर्निङ पोइन्ट युवाहरूको लागि तयार पारिएको मोटिभेसनल टक सो हो। हामी एकजना यस्ता व्यक्तिका साथमा उपस्थित हुन्छौँ, उहाँको जीवनका टर्निङहरूलाई केलाउँछौँ, जुन टर्निङहरू तपाईँका जीवनमा आउन सक्छन्, जुन टर्निङहरू मेरा जीवनमा पनि आउन सक्छन्। ती साघुरा टर्निङहरूमा हामी कहिलेकाहीँ यसरी चुक्छौँ कि जीवन फेरि अन्धकारमा फर्किन्छ। त्यस्ता टर्निङलाई सामना गरेर जीवन अगाडि बढ्न सकियो भने डेफिनेटली त्यहाँबाट सुन्दर संसार पाइन्छ। त्यस्ता व्यक्तिहरूसँग आज हामी कुरा गर्छौँ र आजको एपिसोडमा हामीसँग को हुनुहुन्छ, आजको एपिसोडको अतिथिको बारेमा यहाँलाई जानकारी गराउँछु। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुनुहुन्छ, जो एसियाको म्याग्सेसे पुरस्कारका विजेता पनि हुनुहुन्छ। आफ्नो कर्ममा, आफ्नो पौरखमा विश्वास राख्ने सादा जीवन र उच्च विचारका धनी हुनुहुन्छ, जसको जीवनबाट हामीले यति धेरै कुराहरू सिक्न सक्छौँ, जसको जीवनबाट मेहनत, लगनशीलता र निरन्तर गर्ने प्रयास, जुन प्रयास एकचोटि असफल हुन सक्छ, दुईचोटि असफल हुन सक्छ र पटक पटक एउटै प्रयासलाई निरन्तरता दिइराखियो भने कसरी सफलतासम्म पुग्न सकिन्छ, ती विषयमा आज हामी कुराकानी गर्छौँ। र मैले यहाँलाई जानकारी गराएँ, हामीसँग आज हुनुहुन्छ, उहाँको नाम नै काफी छ, मैले धेरै कुरा बताइरहनु पर्दैन होला। हामीसँग डाक्टर महावीर पुन हुनुहुन्छ र आजको एपिसोडले तपाईँलाई पक्कै छुनेछ। तपाईँका जीवनका साँघुरा टर्निङहरूलाई, तपाईँको जीवनको सङ्घर्षको पाटोहरूलाई सहज बनाउन पक्कै मद्दत गर्छ। हामीसँग हुनुहुन्छ डाक्टर महावीर पुन। नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
र सबभन्दा पहिला त म्याग्सेसे पुरस्कारको अगाडि यो सम्बोधन, एकदमै सानो सम्बोधन दुई हात जोडेर यहाँलाई गर्न चाहन्छु, स्वीकार गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु।
ल, स्वीकार छ।
र आज मसँग डाक्टर महावीर पुन हुनुहुन्छ। सादा जीवन र उच्च विचार। मैले दाइ झन्डै झन्डै 3 वर्ष अगाडि यहाँसँग एउटा अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। मलाई याद छ त्यो अन्तर्वार्तामा गरिएका धेरै कुराहरू।
म्याग्दीदेखि मेगासेसेसम्मका यात्रा पनि जस्तो देखिनुहुन्थ्यो 3 वर्ष अगाडि, अहिले त 55 कट्नुभयो। त्यही जोस देख्दैछु, त्यही उल्लास देख्दैछु, त्यही लगनशीलता देख्दैछु, त्यही तागत देख्दैछु। कस्तो महसुस हुन्छ दाइ कि अहिले 55 कट्दै गर्दा शरीरमा अलिकति जोस, जाँगर, उत्साह घटेको पाउनु भएको छैन आफैले?
55 होइन, 65 कट्यो। अब यो जोस जाँगर भन्ने कुरो आफूले निकाल्ने चिज हो। निकाल्यो भनेदेखि जोस जाँगर निस्किन्छ, निकालेन भनेदेखि जोस जाँगर निस्किँदैन। त्यस कारणले यो तपाईँले जो जोस जाँगर देखियो भन्नुभएको छ, यो निकालेरै, जबरजस्ती निकालेरै आएको जोस जाँगर हो।
यो निकाल्ने जोस हुन्छ नि, कतिको गाह्रो हुन्छ यो जोस जाँगर निकाल्न, किनकि हाम्रो परिवेशले हामीलाई बाँध्या हुन्छ, हाम्रो कर्मको कहिलेकाहीँ फल सोचे जस्तो आइदिँदैन, बाहिरी वातावरण हुन्छ, भित्री वातावरण हुन्छ, कहिलेकाहीँ जोस निक्लिन पनि दिँदैन, त्यस्तो अप्ठ्यारो अवस्थामा पुर्याइदिन्छ।
नै, जोस निकाल्ने भनेको दिमागले निकाल्ने चिज हो। त्यो कहीँ चाहिँ यो स्विच दबाएर अथवा स्क्रु खोलेर त्यो जोस निकाल्ने भन्ने जस्तो हुँदैन। त्यस कारणले यो जो जोस छ, यदि साँच्चीकै निकाल्छु भनेर भन्ने हो भने आफ्नो दिमाग लगाएर जोस निकाल्नुपर्छ। अनि दिमाग लगाइएन भनेदेखि जोस आउँदैन। त्यस कारणले यो गाह्रो कुरो पनि होइन, निकालेन भने गाह्रो कुरो पनि हो।
अझै कति वर्ष थाक्दिनँ जस्तो लाग्छ यहाँलाई?
थाहा छैन, किनभने यो शरीर, मान्छेको शरीर भनेको एउटा इन्जिन जस्तो भयो, गाडीको इन्जिन जस्तो भयो। अब यो इन्जिन चाहिँ खास गरी मान्छेको शरीर रूपी जो इन्जिन छ, यो कतिसम्म चल्छ भन्ने कुरा अलि भन्न गाह्रो छ। यो चाहिँ के अरे गाडीको इन्जिन भयो भने यो गाडी यतिसम्म चल्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ, र यो मान्छेको इन्जिन चाहिँ कहिलेसम्म चल्छ भन्ने कुरा थाहा हुँदैन। किनभने यो स्वस्फूर्त रूपमा चल्ने यो इन्जिन हो यो चाहिँ, किन यो जन्मेदेखि नमर्दैसम्म यो चलिरहने इन्जिन हो। त्यस कारणले अब जहाँसम्म मलाई लाग्छ अझै पनि बिचमा केही भएन भने 20 वर्ष त अझै पनि राम्रोसँग काम गर्न सक्छु भन्ने चाहिँ छ।
अझै 20 वर्ष चाहिँ यो गाडी सजिलै दौडाउने सोच्नु भएको छ हजुरले, इन्जिनले साथ दिइराख्यो भने। यस्तो हुन्छ नि दाइ, जस्तै जीवनमा चाहिँ यो बिन्दुसम्म पुगेपछि चाहिँ एउटा आरामको सास फेर्छु भन्ने मान्छेको एउटा चाहना हुन्छ, एउटा सङ्कल्प हुन्छ, यतिसम्म चाहिँ पुग्न पाए हुन्थ्यो। जसरी यहाँले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ कन्सेप्ट ल्याउनु भयो, त्यसको लागि एउटा डिजाइनिङ पनि अहिले दिनुभयो र त्यसमा दौडी पनि रहनु भएको छ। अब चाहिँ मैले गर्न बाँकी यो बिन्दुमा पुग्ने जस्तो एउटा उद्देश्य हुन्छ नि, कहाँसम्म पुगेँ भने चाहिँ आराम लिन्छु जस्तो लाग्छ यहाँलाई?
आराम लिएकै छ। अहिले जति पनि भयो मैले आराम लिन थालेको चाहिँ 28 वर्ष भयो। अमेरिकाबाट फर्केर आएको 28 वर्ष भयो। त्योभन्दा अगाडि पढियो अमेरिकामा। अमेरिकामा पढ्नुभन्दा अगाडि चाहिँ शिक्षकको रूपमा चितवनमा चाहिँ जागिर खाइयो। त्यति बेला अब आराम थिएन भनौँ, काम गरिन्थ्यो। तर 28 वर्षसम्म अमेरिकाबाट फर्किएपछि आरामै आराम छ, यहाँ केही काम छैन भने पनि हुन्छ। अब यो घुम्ने डुल्ने अब केही गर्ने भन्ने चिजहरू यो आरामका साथ गरेको चिजहरू हो यो चाहिँ। किनभने आराम भन्ने कुरो पनि यो आफ्नो दिमागले सोच्ने कुरा हो। कसैलाई चाहिँ के लाग्छ भने एकछिन काम गऱ्यो भने म थाकेँ भने जस्तै यो दिमागले भन्ने कुरा हो कि। अनि अहिले जो छ यो मैले आराम छ भन्ने कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ कुनै किसिमको त्यस्तो टेन्सन छैन, म टेन्सन लिँदैन पनि। किनभने टेन्सन लियो भने दुःख हुन सक्छ र टेन्सन लिएर कुनै काम सप्रिँदैन फेरि। त्यस कारणले टेन्सन नलिने, जे जस्तो जे जसरी काम गर्न सकिन्छ यो जिन्दगीको योलाई चाहिँ अगाडि घचट्न सकिन्छ, घचट्दै जाने हो हैन, अनि आराम साथ काम गर्ने हो, त्यसमा कोही चाहिँ टेन्सन लिनु पर्दैन।
एउटा कुरा मलाई मनमा खड्किरहेको कुरा दाइ, म यहाँलाई प्रसङ्ग निकालिहाल्छु, जुन कुरा युवाहरूको लागि जो देशमा चाहिँ केही गर्न सकिन्न सकिन भन्ने जस्ता युवाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ महत्त्वपूर्ण उत्तर आउँछ जस्तो मलाई लागिरहेछ। यहाँ 3 वर्षभन्दा बढी अमेरिका बस्नुभएको, नामको अगाडि यहाँको डाक्टर छ, डाक्टर महावीर पुन, र अमेरिकामा चाहिँ यहाँ लामो समय बसेर अध्ययन पनि गर्नुभयो। यहाँले अमेरिकै बसेको भए या फेरि अमेरिकाबाट फर्किएर काठमाडौँमै बसेको भए तापनि यहाँले केही विलासिताको जीवन पाउनुहुन्थ्यो होला, यहाँले सुन्दर जीवन पाउनुहुन्थ्यो होला, भौतिक रूपमा चाहिँ सबै चिजहरू पाउनुहुन्थ्यो होला। तर यहाँ फेरि म्याग्दीको दुर्गम गाउँबाट फर्किएर दुर्गम गाउँमा पुगेर त्यहाँबाट फेरि यात्रा सुरु गर्नुभयो।
विलासिताको परिभाषामा चाहिँ भर पर्छ त्यो कुरो। विलासिता केलाई भन्ने कुरा, यदि म अमेरिकामै बसेको भए अथवा नेपालमा आएर काठमाडौँमा बसेको भए मैले अहिले जो विलासिताका साथ जीवन बिताइरहेको छु त्यो हुने थिएन। किनभने अमेरिकामा बसेको भएदेखि काम गर्नु पर्थ्यो, त्यहाँ बाँच्न त त्यसै कसैले त खुवाउँदैन। अब काठमाडौँमै बसेको भए पनि त यहाँ चाहिँ आफ्नो जीवन निर्वाहको लागि चाहिँ अनि दौडधुप गर्नु पर्थ्यो होइन, काम गर्नु पर्थ्यो, दुःख हुन्थ्यो, आराम हुने थिएन अनि विलासिता हुने थिएन। तर म चाहिँ गाउँमा बसेर गाउँमा डुल्ने, गाउँलेहरूसँग कुरा गर्ने, गाउँलेहरूसँग काम गर्ने, एकदम आफ्नो जुन सोचाइ छ, दिमाग छ, त्यसलाई चाहिँ खुला राख्ने। यसो गर्दाखेरि के भयो भने मलाई चाहिँ एकदमै आनन्द भएको छ। विलासिता भनेको के हो भने आनन्द आउनेलाई चाहिँ विलासिता भनिन्छ भन्ने हिसाबले भन्ने हो भने मलाई चाहिँ आनन्द छ, एकदम मेरो जीवन विलासितापूर्ण छ, किनभने मलाई आनन्द छ।
यहाँको परिभाषा
विलासिता जसले विलासिताका जीवन बिताइरहेका छ भन्छन्, त्यो भनेको कुरा के हो भने उसलाई आनन्दका साथ बिताइरहेको छ भन्ने किसिमले मान्छेको भनाइ त्यो हो। तर बाहिरबाट देख्दाखेरि विलासिताका साथ कसैले जीवन बिताइरहेको देखिएला, तर उसको भित्र के छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन। तर मेरो भित्र त एकदम आनन्द छ नि, केही दुःख छैन। त्यस कारणले मेरो विलासिताको परिभाषा भनेको यो हो, कुनै चाहिँ दुःख छैन, कहाँ गएर के गरौँला भन्ने चाहिँ चिन्ता छैन।
अक्सर मान्छे सुखका जिन्दगी खोज्छन्,
जस्तो कहाँ गएर के खाउँला, के लगाउँला होइन, अब कसरी चाहिँ परिवार पाल्ने भन्ने किसिमको मलाई टेन्सन छैन। त्यस कारणले मेरो जीवन त एकदमै विलासिताका साथ बिताइरहेको छु भनेर चाहिँ मैले भनिरहेको छु।
कसैले तपाईँलाई जीवनमा सुख के हो भनेर सोध्यो भने यही भन्नुहुन्छ।
यही हो नि सुख भनेको, यही हो।
मान्छे लाखौँ मान्छे करोडौँ मान्छे सुखको पछाडि भागिरहेछन्, धन सम्पत्ति किन भन्दा सुखकै लागि कमाइरहेछन्, पद प्रतिष्ठा किन भन्दा सुखकै लागि कमाइरहेछन्। आज महावीर पुन त्यति सुखी मान्छे हो, सब थोक पाइसक्नुभयो।
अरूको परिभाषा चाहिँ सुख भन्ने कुरा के हो फरक होला, र मेरो परिभाषा चाहिँ अलि भिन्न छ, जो कुरा मैले अहिले भर्खर भने।
यो अब यो तपाईँको टर्निङको बाटोमा आउँछु दाइ। म्याग्दीको एक त दुर्गम जिल्ला, दुर्गम जिल्लाको पनि दुर्गम ठाउँ यहाँको बस्ती, त्यतिखेरको परिवेशलाई अब अहिले त सुगम होला, यहाँलाई थाहा होला या नहोला, तर त्यतिखेरको परिवेशमा त्यसलाई दुर्गम गाउँ दुर्गम बस्ती नै भनिन्थ्यो। त्यहाँदेखि म्यागसेसेसम्मको यात्रा, म्यागसेसे पुरस्कारै बेचेर भए पनि तपाईँले राष्ट्रिय आविष्कार केन्द्र चलाउँछु भनेर 3 वर्ष अगाडि निकै मेहनत पनि गर्नुभयो। म्यागसेसेसम्मको यात्रा, त्यो टर्निङ कतिको अप्ठ्यारो रह्यो, कतिको चुनौतीपूर्ण रह्यो?
मेरो जिन्दगीलाई चाहिँ मैले के भन्छु भने एउटा बाढीमा बगेको एउटा मुढा अथवा कुनै चिज, ठुलो बाढी आएको छ अनि त्यहाँ त्यो उसमा चाहिँ त्यो बाढीले बगाएर लग्यो, त्योसँग चाहिँ मैले तुलना गर्छु। अब त्यसमा पनि टर्निङ पोइन्टहरू हुन्छन्, किनभने खोला जता जता जान्छ त्यो टर्निङ हुँदै जानु पर्यो। तर त्यसमा के हुन्छ भने ठक्कर हन्डर होइन खाइन्छ। त्यस कारणले जसरी कि एउटा मुढो बाढीमा परेको मुढो खोलामा बग्दै जाँदाखेरि अनेक ठाउँमा ठोक्किने अल्झिने होइन किसिमले चाहिँ अगाडि घुम्दै घुम्दै अगाडि बढ्छ। त्यस्तो किसिमको जिन्दगी चाहिँ मैले चाहिँ मेरो आफ्नो जिन्दगीलाई त्यसरी तुलना गर्छु। किनभने त्यो बाढीमा फसिसकेपछि यो के हुन्छ भन्ने थाहा हुँदैन होइन, कतै गएर अल्झिन पनि सक्छ, कतै गएर चाहिँ ठोकिन पनि सक्छ होइन। भने जस्तै मैले चाहिँ के भन्छु भने त्यहाँ चाहिँ धेरै टर्निङ पोइन्टहरू छन्, तर त्यो धेरै टर्निङ पोइन्टहरू मध्येमा चाहिँ मुख्य मुख्य टर्निङ पोइन्टहरूको कुरा गर्दाखेरि पहिलो कुरा त के हो भने मैले पढ्न पाएँ हैन। सुरुको दिनमा बाल्यकालमा पढ्न पाएँ, जुन बेलामा नेपालमा छोराछोरीहरूलाई पढाउनु पर्छ भन्ने किसिमको त्यस्तो किसिमको जागरण चाहिँ थिएन। त्यो भनेको त आजभन्दा 60 वर्ष अगाडिको कुरा भयो।
एक्ज्याक्टली।
आजभन्दा 60 वर्ष अगाडि नेपालमा अहिलेको जस्तो सबैले चाहिँ पढाउनु पर्छ भन्ने किसिमको सोचाइ कोही पनि अभिभावकहरूको थिएन। ज्यादै थोरै मात्रामा थिए, ज्यादै थोरै मान्छेले स्कुल भन्ने ठाउँमा जान्थे, पढ्थे। अब पहिलो टर्निङ पोइन्ट त के भयो भने त्यो बेलाको हिसाबले हेर्दाखेरि पहिलो टर्निङ पोइन्ट मैले चाहिँ स्कुल जान पाएँ। तर त्यो स्कुल चाहिँ जो स्कुल हाम्रो गाउँमा खोलेका थिए हाम्रो बुढापाकाहरूले छोराछोरीहरूलाई चाहिँ एकदमै ठुलो इन्जिनियर डाक्टर बनाउने भनेर, ठुलो चाहिँ के अरे कर्मचारी बनाउने भनेर खोलेको होइन। त्यो स्कुल चाहिँ छोराहरूलाई खास गरी केटाहरूलाई यो कि चाहिँ इन्डियन आर्मीमा कि चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनको लागि 5 क्लाससम्मको सर्टिफिकेट चाहिन्छ र त्यो 5 क्लाससम्मको सर्टिफिकेट दिनको लागि भनेर खोलेको स्कुलमा कमसेकम पढ्न पाइयो हैन। अब त्यो एउटा भयो। अब त्यो के भयो भन्दाखेरि 5 क्लाससम्म पढिसकेपछि अब धेरैले स्कुल छोड्ने भए, किनभने त्यति भए पुग्यो। ऊ त्यो बेला हाम्रो समाजमा चाहिँ भर्ती हुने भन्दा अर्को कुनै विकल्प नै थिएन, बाहिर गएर के गर्ने भन्ने कुरा अरू कुनै विकल्पै नभएको अवस्थामा 5 क्लाससम्म पढेर भर्ती हुने भन्नेसम्म भइसक्यो। तर संयोगवश त्यो स्कुल चाहिँ 7 क्लाससम्म पढाए, त्यहाँ चाहिँ 7 क्लाससम्म पढाउने भयो, किनभने 5को सट्टामा 7 क्लाससम्म पढायो भने भर्ती हुने चान्स अझै बढी हुन्छ भन्ने किसिमले पढायो र त्यो एउटा टर्निङ पोइन्ट भयो। 7 क्लाससम्म पढ्न पायो। के को लागि भन्दाखेरि भर्ती हुनेलाई योग्य बनाउनको लागि। मेरो बुवाले अरू सबैले गाउँको कसैले पनि त्यहाँभन्दा बढी पढाएनन्। मेरो बुवाले मलाई चाहिँ 8 क्लासमा भर्ना के अरे पढाउनको लागि भनेर चाहिँ गाउँबाट झन्डै 4 घन्टाको टाढाको मल्लाज भन्ने ठाउँमा लगेर 8 कक्षामा भर्ना गरिदिनु भयो। 8 कक्षासम्म पढेँ हैन। गाउँबाट सबभन्दा बाहिर निस्केको पहिलोचोटि अन्य ठाउँमा निस्कियो, त्यो चाहिँ एउटा त्यहाँ टर्निङ पोइन्ट भयो, किनभने एउटा गाउँले वातावरणबाट अर्को वातावरणमा गइयो। अब 8 क्लास पास गरिसकेपछि अब मेरो बुवाको फेरि चाहिँ दिमागमा, उहाँको दिमागमा के आयो भने अब हाई स्कुल पढाउने, 10 क्लाससम्म पढाउने भन्ने सोच्नुभयो र उहाँले त्यो नसोचेको भएदेखि त्यो पोइन्ट चाहिँ टर्निङ पोइन्ट त्यहाँ टुङ्गिन्थ्यो क्या।
एक्ज्याक्टली।
ठिकै छ, अब 8 क्लाससम्म पढिस् अब भर्ती हुने भनिदिएको भएदेखि त्यहाँ टुङ्गिन्थ्यो त्यो। तर होइन, 10 क्लाससम्म पढ्नु पर्यो भनेर बुवाले मलाई म्याग्दीबाट बसाइसराई गरेर बुवा र म चाहिँ म्याग्दीबाट हिँडेर 6 दिनमा नारायणघाटमा पुगियो र चितवनमा चाहिँ एउटा हाम्रो के अरे इष्टमित्रहरू थिए त्यहाँ बसेर चाहिँ मैले 9 र 10 पढ्न पाएँ। त्यो दोस्रो 10 क्लाससम्म पढियो। अब 10 क्लाससम्म पढिसकेपछि फेरि मेरो बुवाको चाहिँ दिमागमा के आयो भने होइन 10 क्लाससम्म पढिसके सब यति पढ भनेको भयो भने एउटा कुरा हुन्थ्यो।
यहाँलाई चितवनसम्मको यात्रा पढाउनकै लागि भनेर ल्याइयो।
अब टर्निङ पोइन्ट आयो पढाउनैकै लागि हो। अब 10 क्लासपछि अब 11 र 12, किनभने सर हाम्रो त्यति बेलाको शिक्षकहरूले अब यसले राम्रोसँग पढेको छ अलिकति पढाउनु न भन्ने किसिमको बुवालाई सुझाव दिइसकेपछि 12 क्लाससम्म पढ्नको लागि म काठमाडौँ आएँ। त्यहाँ चाहिँ 12 क्लाससँग पढिसकेपछि जीवनको जुन छ त्यहाँ एउटा भेलबाट आएको त्यो ठोकिँदै ठोकिँदै मेरो गाउँबाट अर्को गाउँमा, अर्को गाउँबाट चितवनमा, चितवनबाट काठमाडौँमा, यसरी चाहिँ यो बाढीमा चाहिँ ठोकिँदै ठोकिँदै आएपछि 10-12 क्लास पास गरिसकेपछि त्यहाँ रोकियो। अब टर्निङ पोइन्ट त्यहाँ आयो। 12 क्लास पास गरेपछि टर्निङ पोइन्ट कसरी आयो भने अब त्यहाँभन्दा माथि जान सकिएन। घरको आर्थिक अवस्थाले गर्दाखेरि 12 क्लाससम्म मात्र पढ्न पाइयो, 12 क्लासपछि ब्याचलर्स डिग्रीको लागि कलेज जान नसकिने भइयो।
ओके।
त्यस कारणले त्यहाँ टर्निङ पोइन्ट आएर म चाहिँ शिक्षक भएँ।
ओके।
र त्यो शिक्षक भइसकेपछि मैले 13 वर्षसम्म विभिन्न स्कुलहरूमा चितवनमा पढाएँ हैन। अब त्यो त्यहाँ त्यति बेला त्यो टर्निङ पोइन्ट भन्ने खास भएन हैन। र मैले चाहिँ के सोचेको थिएन भने 13 वर्षसम्म शिक्षक गर्दाखेरि पनि अब यो जिन्दगीमा ब्याचलर्स डिग्री पढाउँला अथवा कलेज गएर पढाउँला भन्ने किसिमको सोचाइ मैले देखेकै थिएन।
ओके। ओके।
सोचे मेरो सपनामा पनि आएको थिएन। तर 13 वर्षपछि त्यहाँ ठुलो टर्निङ पोइन्ट आयो।
ओके।
त्यो टर्निङ पोइन्ट भनेको के हो भने म चाहिँ चितवनको शिक्षकको जागिर छोडेँ। छोड्ने कारण पनि के थियो भने त्यति बेला एकजना सिडिओसँग यो एसएलसीको जाँचको परीक्षा भइरहेको बेलामा सिडिओसँग झगडा भयो, ठुलो झगडा भयो। अनि त्यही न्यु पारेर अलि पछि चाहिँ सिडिओले मलाई के अरे पुलिस चौकीमा लगेर पनि थुनिदियो 7 दिन। र त्यो 7 दिन पुलिस चौकीमा बसेपछि त्यहाँबाट ठुलो टर्निङ पोइन्ट आइहाल्यो।
ओके।
टर्निङ पोइन्ट के आयो भने 13 वर्षसम्म गरेको जागिर छोडेँ मैले, किनभने मलाई धेरै नै रिस उठ्यो होइन। एउटा सिडिओले चाहिँ यसरी चाहिँ हेप्दाखेरि चाहिँ धेरै नै रिस उठ्यो, त्यस कारणले मैले जागिर छोडिदिएँ। तर अब फेरि अर्को बाढीमा परियो। अब जागिर त छोडियो, छोडेपछि के गर्ने? कुनै योजना बनाएर यसो गर्छु भनेर जागिर छोडेको त होइन, रिसको झोङ्कमा जागिर छोडेको हो। अब त्यसपछि चाहिँ के भयो भने म काठमाडौँ आएँ, के गर्ने कहाँ जाने केही पनि थाहा थिएन।
कति सालतिरको कुरो हो दाइ तपाईँ काठमाडौँ यो कुरा गर्दै गर्दाखेरि यो कति वर्ष अगाडि
अब 2043 सालतिरको
अनि काठमाडौँ आउनुभयो?
काठमाडौँ आएँ। अब के कहाँ जाने के गर्ने केही पनि योजना थिएन। अब त्यति बेला चाहिँ भर्खर भर्खर हाम्रो नेपालबाट मान्छेहरू अरबतिर, साउदी अरबतिर जाने होइन अब थियो चलन, भर्खरै भर्खरै सुरु भएको थियो।
ओके।
अहिलेको जस्तो यो मेन पावर कम्पनीहरू कोही पनि थिएनन्। कसरी कसरी कताबाट चाहिँ मिलाएर चाहिँ उनीहरू जागिर गर्न जान्थे। म पनि अब केही सिप नलागेपछि अब त्यही बाहिरतिर अरबतिर जाने होला भन्ने हिसाबले म चाहिँ काठमाडौँमा भौतारिरहेँ। त्यो म त भने नि त बाढीमा फसेपछि त्यो ठोकिँदै ठोकिँदै हिँडिरहेको छु। त्यही सिलसिलामा काठमाडौँमा भौतारिरहेको अवस्थामा चाहिँ एक दुईजना साथीहरूले मलाई चाहिँ ल अमेरिका पढ्न जानु पर्यो जाऊ भन्ने किसिमको ख्याल ठट्टा जस्तोमा सुझाव दियो उनीहरूले। मैले भने कसरी जाने अमेरिका भन्ने त अब थाहा छैन कसरी जाने होइन, अरब जाने त थाहा थिएन, अब अझ अमेरिका पढ्न जाने त्यो पनि। अब त्यति बेला म 31 वर्षको थिएँ। अब 12 क्लास पढेकोले अब 31 वर्षको मान्छेले ब्याचलर्स डिग्रीमा पढ्न जाने, पैसा छैन फेरि होइन। अनि अमेरिकामा जानको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ केही पनि थाहा थिएन र भन्ने मान्छे पनि कोही पनि थाहा थिएन, भेटेको पनि थिएन। त्यस कारण अहिलेको जस्तो कन्सल्टेन्ट्सहरू थिएनन् त्यति बेला। र त्यो त्यति बेला चाहिँ एउटै ठाउँ के थियो भने अमेरिकन लाइब्रेरी भनेर न्यु रोडमा एउटा लाइब्रेरी थियो।
ओके।
हो, त्यो लाइब्रेरीमा गएर त्यहाँ सोधपुछ गर्दाखेरि उनीहरूले अमेरिका पढ्न जानुको लागि यसो यसो गर्नुपर्छ भन्ने किसिमले उनीहरूले आइडिया बताइदियो। त्यसपछि यो USEF, United State Education Foundation भन्ने अहिले पनि छ, त्यो अमेरिकन एम्बेसी मार्फत चलेको। तिनीहरू अर्को चाहिँ तिनीहरूको एउटा अफिस रहेछ ठमेलमा, त्यहाँ पनि गएर मैले सोधपुछ गर्दाखेरि उनीहरूले अमेरिका जानलाई यसो यसो किसिमले चाहिँ युनिभर्सिटीहरूसँग करेस्पोन्ड गरेर उनीहरूसँग चाहिँ गर्नुपर्छ, के अरे जानुपर्छ भन्ने किसिमको आइडिया बताइदियो। मैले 1.5 वर्षसम्म काठमाडौँमा बसेर पत्राचार गरेर बस्दै त्यति मात्र काम गर्दाखेरि पनि के अरे खास केही छात्रवृत्तिहरू पाउने चाहिँ कुनै पनि छाँट ढङ्ग केही पनि देखिएन। तर अचानक त्यहाँ एउटा टर्निङ पोइन्ट के आयो भने एउटा युनिभर्सिटीले, नेब्रास्काको युनिभर्सिटीले चाहिँ मलाई ल यसरी चाहिँ केही सहयोग गर्ने भन्ने किसिमको पत्राचार आयो र त्यसैको आधारमा स्कलरसिप पाएर म चाहिँ अमेरिका जान सकेँ।
ओके।
अब अमेरिकामा त पुग्यो होइन, अब आनन्द भयो। आनन्द के मानेमा भयो भने त्यहाँ चाहिँ अब एउटा बुढेसकाल त होइन, तैपनि अलि छिप्पिएको उमेरमा म 33 वर्षको उमेरमा बल्ल ब्याचलर्स डिग्रीमा भर्ना हुन पाएँ, जुन कुरा अहिले पनि कसैले कल्पना गर्दैन होइन। त्यो एउटा टर्निङ पोइन्ट भयो। राम्रोसँग पढ्न पाइयो, पढियो। पढिसकेपछि अब म नेपाल घुम्नको लागि फर्केको र नेपालमै बसेर यसो गर्छु केही गर्छु भनेर त भनेको थिएन, तर अमेरिकाबाट आउँदाखेरि नेपालमा गएर मैले जागिर खोज्दैन
ओके, जागिर यहाँलाई पुगिसकेको थियो।
भनेर मैले भनेको हो। त्यस कारणले अब अमेरिका फर्केँ, घुम्नको लागि फर्केँ। अब त्यसपछि फेरि अर्को ठुलो टर्निङ पोइन्ट आयो। टर्निङ पोइन्ट के आयो भने अब घुम्न आएको मान्छे गाउँमा गाउँलेहरूले चाहिँ एउटा हाई स्कुल बनाउनु पर्यो भनेर सहयोग मागेको हुनाले ल हुन्छ म पनि बसिदिउँला नि त, एक दुई वर्ष पढाइदिउँला होइन, मलाई पनि अलिकति के अरे गाउँको लागि केही गरे जस्तो पनि हुन्छ भन्ने किसिमले त्यहाँ टर्निङ पोइन्ट आयो। मैले चाहिँ के गरेँ भने गाउँमा बसेर एउटा भोलुन्टियर शिक्षकको रूपमा काम गर्नको लागि गाउँलेहरूलाई मेरो वचन दिएँ। त्यो पनि एउटा टर्निङ पोइन्ट भयो। मलाई के थियो भने सायद 2-3 वर्ष त बसिन्छ होला नि त, राम्ररी हेरौँ न, अनि त्यसपछि भएन भने अमेरिका जाउँला, नेपालमा चाहिँ जागिर नखाने भन्ने चाहिँ मेरो सोचाइ थियो।
ओके।
तर भयो के भन्दाखेरि त्यो 1-2 वर्ष बस्छु भनेको मान्छे अहिले 28 वर्ष भयो।
कहिलेकाहीँ मान्छेको शरीर हो, मान्छेको दिमाग हो, मान्छेकै मन हो, जस्तै यो अब राष्ट्रिय आविष्कार केन्द्रसम्म आइपुग्दाखेरि कहिलेकाहीँ अल्छी पनि लाग्यो होला यहाँलाई, कहिलेकाहीँ नगरौँ पनि लाग्यो होला, लागेन?
होइन, यस्तो हो, अल्छी भन्ने कुरा त अरू काम नगरेपछि कि नोकरी खाएको भएदेखि होइन, अब नोकरीले गर्दाखेरि भ्याइएन भन्ने हुन्छ, अब थाकेर अल्छी लाग्ने भन्ने हुन्छ। अब कुनै व्यवसाय गरेको भएदेखि त्यो व्यवसायको जो नसाले छोइसकेपछि अब त्यो झन् अगाडि बढ्दैन।
अब यो नसा र जुनुनको कुरामा पनि
अब त्यसमा अब मैले न नोकरी गरेँ न त कुनै व्यवसाय गरेँ होइन, जे गरेँ खुसी साथ आफ्नो इच्छाले गरेँ। आफ्नो इच्छा पनि कस्तो हो भने दिमागमा जे आउँछ त्यही गरियो र दिमागमा आएको कुराहरू बाइचान्स आउँछ क्या,
त्यो वायरलेस इन्टरनेटको जुन कन्सेप्ट संयोगवश निक्लिएको थियो, यहाँ गाउँमा जाँदा कम्युनिकेसनको समस्या देखियो यहाँको गाउँमा।
त्यो पनि सबै सम्भव हो। त्यो अब म छोटकरी
जस्तै मैले जहाँसम्म थाहा पाए अनुसार जब गोठालाहरू 2 दिन 4 दिन लगाएर चाहिँ भेडा चराउन जान्थे, उहाँहरूसँग कहाँ कहाँ छन्, के गर्दैछन्, ती कम्युनिकेसनका लागि पनि समस्या देखियो त्यहाँ। त्यसपछि यहाँले चाहिँ जुन अमेरिकाबाट सिकेर आएको सिपलाई चाहिँ प्रयोग गरेर वायरलेस कन्सेप्टमा चाहिँ म गाउँबाटै, जबकि त्यो समयमा काठमाडौँमा पनि वायरलेस इन्टरनेटको कन्सेप्ट थिएन, यहाँले गाउँमा त्यो सुरु गर्नुभएको थियो हो।
त्यो पनि एउटा, त्यो पनि बाइचान्स आएको भनौँ अथवा हेर्दै काम गर्दै जाँदाखेरि आएको हो। जस्तो म उदाहरणमा छोटकरीमा उदाहरण भन्दै जान्छु। अमेरिकाबाट आएपछि के गर्ने भन्ने थाहा थिएन, ल हाई स्कुल खोल्ने भनेपछि पढाउने चाहिँ काम सकिन्छ भनेर त्यो सुरु गरियो। तर पढाउने क्रममा चाहिँ त्यहाँ बस्दै जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमको समस्याहरू देखियो। स्वास्थ्यको लागि समस्या, शिक्षाको लागि समस्याहरू देखियो होइन, अब अन्य आय आर्जनका कुराहरू देखियो र यो इन्टरनेटको भन्ने कुराहरू त धेरै पछि आयो यो कन्सेप्ट। काम गर्दै जाँदाखेरि के भयो भने अब गाउँघरमा त्यति बेला कुनै पनि ठाउँमा के अरे टेलिफोन थिएन, इन्टरनेट भन्ने त गाउँलेहरूले सुनेकै थिएन। अब गाउँबाट कुनै फोन गर्नु पर्यो भने सदरमुकाममा आउनु पर्थ्यो। इन्टरनेटको इमेल चेक गर्नलाई म म्याग्दीबाट सुरुमा काठमाडौँ आउनु पर्थ्यो र पछि चाहिँ पोखरासँग जानु पर्थ्यो म्याग्दीबाट। अब यो सबै कुरा के हो भने काम गर्दै जाँदाखेरि अचानक दुःख भयो अथवा समस्या भयो भने त्यो समस्याको समाधान गर्ने त्यो उपाय खोज्ने क्रममा यो विभिन्न चिजहरू गरियो, इन्टरनेटकोदेखि लिएर।
एउटा कुरा मलाई यहाँ थप सोधिहाल्न मन लाग्यो दाइ, प्रसङ्ग निक्लेको भएर। त्यतिखेर वायरलेस इन्टरनेटको कन्सेप्ट जब यहाँले चाहिँ बताउनु भयो नि समाजलाई, म गाउँमा, विकट गाउँमा वायरलेस इन्टरनेट सुरु गर्छु भनेर, त्यतिखेर मान्छेले पत्याए?
गाउँलेलाई त त्यो वायरलेस भन्ने इन्टरनेट भन्ने सुनेकै थिएन, उनीहरूले पत्याउने नपत्याउने त कुरै आएन क्या, आएन।
आरोप पनि लगायो होला यहाँलाई, कसरी सम्भव छ जबकि यो गाउँमा चाहिँ कम्प्युटर पनि छैन, इन्टरनेट कसरी आउँछ?
नै त्यो नै त्यो मैले भन्दैछु कि गाउँलेलाई त त्यो पत्याउने नपत्याउने त कुरै थिएन, किनभने कुनै दिमागमै नभएको कुरा पत्याउने नपत्याउने भन्ने हुँदैन। तर यसरी चाहिँ पोखराबाट म्याग्दीसम्म वायरलेसको नेटवर्क बनाएर अनि गाउँ गाउँमा इन्टरनेट लैजान्छु भन्दाखेरि नेपालको पनि होइन, अमेरिकाको, सिङ्गापुरको, अस्ट्रेलियाको कुनै पनि टेलिकम्युनिकेसन इन्जिनियरहरूले पत्याउँदै पत्याएन। गाउँलेलाई त किन, गाउँलेलाई त थाहै छैन त कसरी पत्याउने? किनभने सबैले भनेको कुरा के थियो भने अमेरिकाको अब टेलिकम सेक्टरमा काम गर्नेहरूले पत्याउँदै पत्याएन। अनि यो के अरे सिङ्गापुरको साथीहरू थियो जो चाहिँ सिङ्गापुर टेलिकममा काम गर्थ्यो, उनीहरूले पनि पत्याएन, यो हुँदै हुँदैन, how can you do this, this is not possible, stupid काम हो यो भनेर उनीहरूले भनेको कुरा हो, होइन। त्यस कारणले मेरो एउटा कुरा के हो भने जिन्दगीको जो टर्निङ पोइन्टहरूमा छन्, टर्निङ पोइन्टहरूमा यस्तो पनि स्टेज आउँछ जुन स्टेजमा तपाईँले केही गर्छु भन्ने कुरामा चाहिँ अगाडि ल्याउँदाखेरि मान्छेहरूले तपाईँहरूलाई उडाउँछन् र त्यो उडाउँदाखेरि होइन तपाईँ चाहिँ के हुनुपर्छ भने जोसुकै पनि यङ मान्छेहरूलाई मैले भन्ने कुरा के छ भने यसरी अरूले उडाउँदाखेरि यदि तपाईँहरूलाई कुनै काम गर्नु मन छ र त्यो काम गर्यो भने यसले फाइदा गर्छ भनेर तपाईँलाई दृढ विश्वास लाग्छ भने आफूलाई अरूले जेसुकै भन्नुहोस् त्यो कुरा चाहिँ एउटा कानले सुन्ने र अर्को कानले उडाउने गर्नुपर्छ।
कति यस्ता कति शब्दहरू प्रयोग गर्छन्।
किनभने मान्छेहरू चाहिँ ले उडाउन चाहिँ बाँकी राख्दैन भने मेरो जीवन त टर्निङ पोइन्टको कुरा मात्र होइन, एउटा भेलमा जो बगेर गइरहेको छ, ठक्कर खाँदै गइरहेको छ, अहिलेसम्म पनि ठक्कर खाइरहेको छ।
ओके।
यो जुन जीवनको भेलमा जो म हिँडेँ उति बेला म्याग्दीबाट सुरु भयो, त्यो त्यहीँ कहाँ कहाँ गएर अहिले अमेरिका गएर पुगेर म्याग्दी गएर विभिन्न गाउँठाउँमा पुगेर अनेक किसिमको ठक्कर हन्डर खाँदै अहिले पनि यो खाइरहेको छ। जस्तो वायरलेसले काम गर्दैन भनेर इन्जिनियरहरूले पत्याएनन्, त्यो सफल भयो होइन। धेरैले यो आविष्कार केन्द्र खोल्छ र यो चल्छ भनेर पत्याएका छैनन्, अहिलेसम्म पनि पत्याएका छैनन्, नपत्याउनेहरू पनि धेरै छन्। तर हेर्दै जाउँ न, चल्छ कि चल्दैन।
यसको पछाडि भनेको मेहनतले पुग्दैन, निरन्तर मेहनत चाहिँ चाहिन्छ हो है।
मेहनत भन्ने कुरा त
मेहनत मात्र होइन कि निरन्तर मेहनत गरिरहनु पर्यो।
त्यसलाई चाहिँ के भन्छ भने अलिकति हट गर्नुपर्छ।
ओके,
त्यसमा चाहिँ मान्छे चाहिँ लागि पर्नुपर्छ,
आफू जल्नु पर्यो दाइ, जलेर लाग्नु पर्यो।
जल्नु पर्दैन, जल्नु पर्दैन। यो त जल्न त काम गरे पनि जलिन्छ, काम नगरे पनि जलिन्छ। किनभने जल्ने भनेको चाहिँ शरीर एउटा शारीरिक प्रक्रिया हो होइन।
भन्छ नि आफूलाई भित्रबाट भतभत पोलेपछि चाहिँ कुनै काम गर्नको लागि मान्छे एकदमै लागिपर्छ, बाध्यता पर्छ नि।
त्यो त्यस कारणले होइन, मुख्य कुरा चाहिँ के हो भने यो टर्निङ पोइन्टहरू आउँदाखेरि मान्छे हतोत्साह हुनु हुँदैन। मेन कुरा चाहिँ त्यो हो, टर्निङ पोइन्ट।
एक्ज्याक्टली।
कतिलाई जस्तो मैले भनौँ न, मेरो बाबाले मलाई चाहिँ होइन के अरे कलेज पढाउन सकेनन्। कलेज पढाउन नसकेपछि मैले चाहिँ हतोत्साह भएर म पागल भइदिएको भए त्यो बेग्लै कुरा, तर शिक्षक भएँ होइन।
ओके।
शिक्षक भएर शिक्षकबाट आएको आम्दानीले मेरो भाइ बहिनीहरूलाई पढाएँ।
थाई जागिर यहाँले छोड्नुभयो। जस्तै यहाँनिर एउटा के हुँदो रहेछ भन्दाखेरि कम्फर्ट जोनको एउटा जुन कुरा छ नि दाइ, जस्तै तपाईँ त्यतिखेर कम्फर्ट जोनमा हुनुहुन्थ्यो, सरकारी थाई जागिरमा हुनुहुन्थ्यो। यदि कम्फर्ट जोनभित्रै बसेको भए आज शिक्षक भएर पेन्सन पकाउनुहुन्थ्यो होला, तर आज राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष हुनुहुन्थेन पनि होला, अमेरिकासम्म पुग्नुहुन्थेन पनि होला। यहाँले कम्फर्ट जोन छोड्ने एउटा सुरक्षित घेरा फोडेर बाहिर निस्किने प्रयास त गर्नुभयो दाइ त्यहाँ है, कम्फर्ट जोनबाट निक्लेर रिस्क जोनमा आउनुभयो जीवनमा।
प्रयास मात्र होइन, जबरजस्ती प्रयास गरियो। त्यसलाई प्रयासले मात्र पुग्दैन क्या। यस्तो किसिमको टर्निङ पोइन्टहरूमा अलिकति प्रयास गर्नेले मात्रै पुग्दैन, त्यस्तो टर्निङ पोइन्टमा जबरजस्ती प्रयास गर्नुपर्छ।
शिक्षक पेसा छँदैछ, खाना बस्न पुगेको छ भनेको भए
होइन, त्यो त अमेरिकामा बसेको भए पनि त अब जागिर सागिर पाइहाल्थ्यो होइन, अब के अरे ग्रिन कार्ड पाइहाल्थ्यो, अब बस्न खान बस्न पुग्थ्यो नि।
आज वैज्ञानिक डाक्टर महावीर
अथवा काठमाडौँमै आएर कुनै जागिर खोजेको भए पनि अब त्यो त पाउँथ्यो नि होइन। तर त्यो चाहिँ के हो भनेदेखि सजिलो मात्र होइन क्या। अब आउने यङ जेनेरेसनलाई म के भन्न चाहन्छु भने यदि केही गर्ने चाहने हो भने, किनभने केही गरे पनि यो जिन्दगी गइहाल्छ, मर्नुपर्छ, नगरे पनि आखिरमा मर्नु त पर्छ। मर्नु परेपछि खुट्टा तानेर मर्ने भन्छ एउटा नेपाली उखान छ। त्यस कारणले
केही गर्नु।
तपाईँहरूलाई चाहिँ यो जिन्दगीमा केही गर्नु मन छ तर पुगेन, आइडिया पनि छैन भनेदेखि आइडिया छैन भने नडराउनुहोस्। तपाईँको चाहिँ त्यो धन सम्पत्ति छैन भने पनि नडराउनुहोस्, तर जबरजस्ती गर्नुहोस्। जबरजस्ती गर्यो भने मात्रै आउँछ। जस्तो अहिले राष्ट्रिय आविष्कार केन्द्र आजभन्दा झन्डै 4 वर्ष अगाडिसम्म राष्ट्रिय आविष्कार केन्द्रसँग 1 रुपियाँ पनि थिएन, अनि आइडिया पनि केही पनि थिएन, कसरी खोल्ने कहाँ खोल्ने। र 3 वर्ष अगाडि हामीले कुपुन्डोलमा चाहिँ एउटा सानो कोठा भाडामा लिएर सुरु गरियो 3 वर्ष अगाडि। अब गरिसकेपछि अब बिस्तारै मान्छेहरूले हेर्दै गए, बिस्तारै बिस्तारै अब सहयोग पनि गर्दै गए र सहयोग विभिन्न किसिमको सहयोगहरू जुटाए। कसैले आइडियाको सहयोग जुटाए, कसैले चाहिँ आर्थिक सहयोग गरे, कसैले चाहिँ आविष्कार केन्द्रको लागि भनेर प्रचार प्रसार गर्ने काम सुरु गरे। अब यो त अहिले अगाडि बढिरहेको छ। यो कोरोनाको यो जो महामारी छ सुरु हुनुभन्दा अगाडि, लकडाउन सुरु हुनुभन्दा अगाडिसम्म, अघिल्लो दिनसम्म हामीलाई पनि कोरोनाको लागि के गर्नुपर्छ भन्ने आइडिया त केही पनि थाहा थिएन। तर लकडाउन सुरु भइसकेपछि अहिलेसम्म हामीले यो गएको 9 महिनामा अब कोरोनाको महामारीसँग जुझ्ने अस्पतालहरू, स्वास्थ्य कर्मीहरूलाई चाहिने विभिन्न किसिमको 13 किसिमको सामानहरू बनाइयो र वितरण गरियो। 13 किसिमको सामानहरू बनाउँदा वितरण गर्दाखेरि 4 करोड रुपियाँभन्दा बढी चाहिँ खर्च भयो। त्यो 4 करोड रुपियाँ जम्मा गरेर अनि ल हामीसँग यति पैसा भयो र यो कोरोनाको लागि यो काम गरौँ भनेर प्लान बनाएर गरेको त होइन। काम सुरु गरेपछि जनताहरूले चाहिँ अब सहयोग गर्नु थाले। राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि 1 रुपियाँ पनि थिएन होइन, तर जनताले जो काम सुरु गरिसकेपछि जनताले बिस्तारै बिस्तारै सहयोग गर्नु सुरु गरे। अहिलेसम्म झन्डै 9 करोड 10 करोड रुपियाँ जति जनताले आविष्कार केन्द्रको लागि भनेर, त्यो कोरोनाको लागि भन्दा बाहेक छुट्टै चाहिँ यहाँ सहयोग गरिसकेका छन्। त्यस कारणले रिसोर्स खोजेर, पैसा खोजेर काम गर्छु भन्ने होइन। अनि यदि त्यसो गर्ने भने त्यस्तो मान्छेको जिन्दगीमा कहिले पनि टर्निङ पोइन्ट आउँदैन होइन। अब म पुरा आइडिया खोजेर आइडिया आएपछि मात्रै यो कुरा सिकेर चाहिँ म कुनै नयाँ काम गर्छु भन्ने पनि होइन होइन। त्यो आइडिया भन्ने कुरा काम गर्दै जाँदाखेरि सिक्दै गइन्छ, अनि पैसा भन्ने कुरा पनि काम गर्दै जाँदाखेरि आउँदै गर्छ। पैसाले राम्रो आइडिया लिएर काम गर्ने मान्छेलाई पैसाले चाहिँ कहिले पनि रोकिँदैन र तपाईँको चाहिँ जिन्दगीमा टर्निङ पोइन्टहरू आउनु, त्यो आएको टर्निङ पोइन्टहरू चाहिँ जो छ लाई चाहिँ त्यसरी चाहिँ ग्र्याब गरेर तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। तर फेरि आखिरमा त्यही कुरा के हो भने पैसा छैन, आइडिया छैन भनेर बस्यो भने तपाईँको जिन्दगी त्यत्तिकै बित्छ, त्यसमा चाहिँ केही पनि गर्न सक्नुहुन्न भन्ने मेरो आफ्नो अनुभवले चाहिँ सबै भाइ बहिनीहरूलाई, खास गरी यङ जेनेरेसनहरूलाई पनि एकदमै दिने चाहिँ मेरो के अरे एउटा अनुभव चाहिँ यही हो।
कहिलेकाहीँ हातमा 2-4 रुपियाँ भइहाल्थ्यो, पैसा भइहाल्थ्यो होला, कहिलेकाहीँ जस्तै संयोगले, जस्तै कुनै ओकेजनल्ली केमा खर्च गरौँ जस्तो लाग्थ्यो ती पैसाहरू? कहिलेकाहीँ हातमा सानतिना पैसाहरू पर्थ्यो होला नि।
त्यस्तो पैसा परेको त थाहा छैन। हातमा धेरै पैसा परेको भनेको 50 पैसा 1 रुपियाँ हुन्थ्यो। 50 पैसा भयो भनेदेखि खाजा खान पुग्थ्यो होइन। अनि चाहिँ अहिलेको जस्तो केटाकेटीहरूको हातमा 2000 3000 भन्ने किसिमको पैसाहरू हुँदैन थियो। अब बढीमा 1-2 रुपियाँले अब त्यति बेला को ठुलो रहर के हुन्थ्यो भने खाजा खाने, खाजा पनि चिउरा तरकारी खाने, दही चिउरा खाने, अरू अरू खाजा खाने भन्ने हुँदैन थियो।
अर्को म प्रश्न राखिहाल्छु।
त्यति बेलाको चाहिँ सम्झना त्यति हो।
जस्तै कहिलेकाहीँ अब त्यो उमेरको कुरा गर्दैछु दाइ, 16 वर्ष उमेर एसएलसी ताकाको, कहिलेकाहीँ साथीभाइहरूले रमाइलो गरौँ न भनेर कसैले भन्दाखेरि चाहिँ के गर्न मन लाग्थ्यो दाइ त्यतिखेर?
त्यति बेला त अब रमाइलो गर्ने भन्ने कुरा पनि धेरै अप्सनहरू थिएनन्। मैले चितवनमा 9-10 क्लास पढ्दाखेरि चितवनमा पहिलोपटक नारायणघाटमा फिल्म हल खोल्यो।
ओके।
त्योभन्दा अगाडि चाहिँ फिल्म हल थिएन। त्यो फिल्म हल खोलिसकेपछि साथीभाइहरूले ए ऐ भने जस्तो एक रुपियाँ एक मोहर 2 रुपियाँसम्म भयो भने चाहिँ अब शुक्रबार चाहिँ छुट्टीपछि फिल्म हेर्न जाऊँ भनेर हामी चाहिँ फिल्म हेर्न जान्थ्यौँ।
जस्तै त्यतिखेर 16 वर्ष उमेरमा तपाईँलाई कसैले जीवन के हो त भनेर सोधिदिएको भए त्यतिखेर के भन्नुहुन्थ्यो होला, के हो जस्तो लाग्थ्यो त्यतिखेरको उमेरमा जीवन?
अब त्यति बेला मलाई जीवन के जस्तो लाग्थ्यो भने पढेर चाहिँ अलिकति ठुलो जागिर खाने, जागिरभन्दा अरू के खाने भन्ने कुरा त थाहा थिएन।
जीवन भनेको जागिर जस्तो लाग्थ्यो।
अब अरू जागिरभन्दा अरू के गर्ने भन्ने कुरा पनि थाहा थिएन, किनभने त्यति बेलाको वातावरण नै त्यो थियो होइन। त्यस कारणले जीवन चाहिँ एउटा जागिर खानुपर्छ भन्ने किसिमको सोचाइ, जागिर पनि अलि राम्रो जागिर र इन्जिनियरको जागिर खानुपर्छ भन्ने किसिमको सोचाइ थियो।
र अहिले त जीवनको परिभाषा यहाँको लागि जीवनप्रतिको बुझाइ त पुरै फेरियो होला, के होला त जीवन अहिलेको परिभाषामा?
अहिलेको परिभाषामा जीवन भन्ने कुरा त यसो सामान्य प्रक्रिया हो। यो चाहिँ मान्छे जन्मन्छ, यो अब यो जन्मिएपछि चाहिँ यो बढ्दै जान्छ। बढ्दै जाँदाखेरि अब दिमागमा चाहिँ विभिन्न किसिमको कुराहरू आउँछन् र विभिन्न चिजहरू गर्नु मन लाग्छ, गर्ने आफूलाई मन परेको काम गर्ने। जीवन भनेको त्यो हो। कसैले पनि आफूले मन नपरेको काम गर्न चाहँदैन, त्यस कारणले आफूलाई मन परेको काम गर्ने, अब जे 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 जति गर्न सकिन्छ होइन त्यो गर्ने र आखिरीमा 70, 80, 90 कति वर्ष बाँचिन्छ मर्ने। जीवन त एउटा साधारण चिज हो। यो चाहिँ यो सामान्य प्रक्रिया हो।
जीवन एउटा सामान्य प्रक्रिया
यो प्रक्रियामा
टर्निङहरू चाहिँ पाउँछ।
अहिले यो प्रक्रियामा चाहिँ अहिलेसम्म अरबौँ मान्छेहरू जन्मे मरे होइन, अब पनि जन्मनेछन् मर्नेछन् होइन।
ओके।
र त्यसमा चाहिँ यी अरबौँ मान्छेहरूले अब विभिन्न किसिमको कामहरू गरेर एउटा एउटा आफ्नो जीवन निर्वाह गर्छन् होइन, अनि समय आएपछि जान्छन्
जाँदा जाँदै मैले सोध्न बाँकी रहेका अथवा यहाँले भन्न चाहेका त्यस्ता केही कुराहरू छन् भने मैले अनुरोध गर्न चाहन्छु।
होइन। कतिले चाहिँ यो टर्निङ पोइन्टमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ प्रयासहरू गरिरहेका छन्। त्यस कारणले यस्तो किसिमको यो अनएक्सपेक्टेडली नसोचेको जुन घटनाहरू हुन्छन् जीवनमा, यस्तो किसिमको घटनाहरू हुँदाखेरि मान्छेले कहिले पनि हरेस खान हुँदैन। जे जसरी जे छ होइन, जे जस्तो किसिमको अवस्था आउँछ, समस्या आउँछ, त्योसँग जुझ्नुहोस्, नडराउनुहोस्, हतोत्साह नहुनुहोस्।
कार्यक्रममा समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कुराकानी जुन यहाँको कुराकानीले जहाँसम्म लाग्छ धेरैजना युवाहरूको जीवनमा चाहिँ केही गर्ने जोस, जागर, उल्लास चाहिँ पलाउँछ होला। आदरणीय दर्शक साथीहरू, अब हामी कार्यक्रमको अन्तमा छौँ, कार्यक्रम बिट मार्दैछौँ। तसर्थ आजको एपिसोड हेरिसकेपछि तपाईँको जीवनमा पनि केही परिवर्तन आयो कि म अब चाहिँ मेरो जीवनलाई चाहिँ मेरा टर्निङहरूलाई चाहिँ कसरी चाहिँ पार गर्न सक्छु, मेरो जीवनमा ती टर्निङहरू कसरी बनाउन सक्छु, जस्ता टर्निङहरू डाक्टर महावीर पुनका जिन्दगीमा आए। जसरी उहाँ बाढीसँगै बग्दै जानुभयो, धेरै ठाउँमा अड्किनुभयो, त्यस्ता अड्काउने चिजहरू पनि आए, कम्फर्ट जोनलाई फोडेर पनि बाहिर निस्किनुभयो, सुरक्षित जोनमा बस्नु भएन, बल गर्नुभयो जीवनमा। अहिलेसम्म पनि उहाँ ऊर्जा, एउटा बल आफै निकाल्नुहुन्छ, थाक्नुहुन्न। मान्छेको शरीर हो, थाक्छ, तर उहाँले दिमागलाई चाहिँ सधैँ तागतिलो बनाइराख्नुहुन्छ, आफै सेल्फ मोटिभेट भइरहनुहुन्छ। जसले आफ्नो खुट्टामा जसलाई विश्वास हुन्छ ऊ पक्कै पनि आफ्नो उद्देश्यसम्म पुग्न सक्छ। यहाँहरू सबैजना पनि आफ्नो जीवनको उद्देश्यमा पुग्नुहोस्, यही आशा अनि विश्वासका साथमा आजको एपिसोडबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।